शहीद पदम बहादुर लिम्बू, जसले आफ्नो ज्यान कोशी प्रदेशको नामकरणको आन्दोलनमा गुमाउनु भयो, त्यो घाउ अझै आलै हुँदा आज फेरि मुकुम्लुङ पाथिभरामा केबलकार बनाउने कुराले त्यही घाउ बल्झाएको जस्तो लाग्छ। आदिवासीहरूको मर्मलाई बिर्सिएर श्रृङ्गारका रूपमा टोकन बनाएर हुँदैन। यो पहिचानको राजनीति मात्र होइन, यो नेपालको विविधताको स्वीकारोक्तिको आन्दोलन पनि हो। यस्तो विविधता सह अस्तित्वको पहिलो जग नै समानतामा अडिग छ। लिम्बू समुदायका लागि मुकुम्लुङ मूर्ति दर्शन मात्र होइन, मुकुम्लुङ त्यो सिङ्गो पहाड हो। त्यहाँको ढुङ्गा, माटो, पानी सबै हो। त्यहाँसम्मको यात्रा हो, त्यो यात्रामा लगिने तान हो। पृथ्वीनारायण शाहका पालादेखि नै गुन्जिएको नारा विविधतामा एकता सबैलाई याद होला। 2072को संविधानले चिनेको यो मौलिकता, यो विविधता र यो स्वतन्त्रतालाई विकास विरोधीको ट्याग लगाएर त्यो अधिकार हनन गर्न पाइँदैन। जबसम्म त्यहाँको समुदायले विकास योजनाको माग गर्दैनन्, सहमत हुँदैनन्, त्यस्तोमा विकास योजना ल्याएर लाद्नु भनेको लोकतन्त्रको लोकको अपहेलना र लोकतान्त्रिक मर्मको अपव्याख्या हुन्छ।